कुलमान घिसिङको समर्थनमा आन्दोलन चर्कियो। केपी शर्मा ओली सरकार ढाल्ने चेतावनी दिँदै लाखौं जनता सडकमा उत्रिएपछि हंगामा। भर्सेस कुलमान 8 महिना टकराव, 6वटा स्पष्टीकरण आउट। कुलमान र केपी ओलीको तनाव बढ्दै प्रधानमन्त्री ओली बिमस्टेकमा सहभागी हुन थाइल्यान्ड जाने। संकटकालीन न्याय पुरै सिफारिस समितिको निरन्तरता। विद्युत प्राधिकरणबाट कुलमान आउटदेखि प्रचण्डलाई बधाईसम्म यसको पुरा जानकारी। बिमस्टेकमा सहभागी हुन केपी ओली थाइल्यान्ड जाँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने कार्यक्रम। नारायण क्याम्पसमा अनेरा सोभियोको प्यानल नै विजय। काङ्ग्रेस र माओवादी हेरेको हेरै। कुलमानबारे शेखर कोइरालाले भने काङ्ग्रेस त त्यसको स्वामित्व लिनै हुन्न। कुलमान घिसिङ नेपाली कुलकै उज्यालो हुन्, अन्धकार बनाउन हुँदैन थियो। हरिवंश आचार्यको भनाई। संघीय निजामती सेवा विधेयक सचिव र सहसचिवको संख्या घटाउँदै अतिरिक्त सचिव राख्न सहमति। जलविद्युत आयोजनाको मकिङ म्याग्दी खोलामा फाल्दा बाढीको जोखिम। कुलमान हटाउने निर्णय विरुद्ध शेखर विश्वप्रकाश र गगन थापा एक ठाउँमा उभिएपछि काङ्ग्रेसमा मचियो हलचल। लोकतन्त्रको विकल्प राजतन्त्र कुनै हालतमा हुन सक्दैन। केयु उपकुलपति प्रत्याशीहरूको अङ्क सार्वजनिक गरियोस्। कुलमानलाई हटाउनु 2/3 बहुमतको दम्ब हो, यसको प्रतिरोध गरौँ। अध्यक्ष प्रचण्ड। प्राधिकरणबाट कुलमानलाई हटाएपछि बिहानदेखि चर्कियो आन्दोलन। प्राधिकरणबाट हटाइए कुलमान घिसिङ। किन हटायो त कुलमानलाई 4 महिना अगाडि सरकारले? 5 महिनापछि फेसबुकमा रवि लामिछाने बिजुली निभाएर बाले मैनबत्ती। कुलमान घिसिङलाई हटाएको प्रति मौन विरोध र कुलमानलाई हटाउने निर्णयप्रति गगन थापाको कडा असन्तुष्टि। सरकारले उल्टो बाटो हिँड्दैछ। दाङको साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। कुटपिट गर्ने छिमेकी विरुद्ध उजुरी। मंगलबार गणेशको पूजा कसरी गर्ने? प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले प्रचण्डलाई लगाए गम्भीर आरोप। आरोपमा अध्यक्ष यसरी मुछिए। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं टप खबर टिभीमा पूरा समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध नेपाली काङ्ग्रेससहित बिहानैदेखि जनताहरू सडकमा उत्रिएका छन्। तीव्र असन्तुष्टि देखाउँदै सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई बर्खास्त गर्ने निर्णय गर्दै हितमान शाक्यलाई कार्यकारी निर्देशक बनाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयपछि काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले कडा शब्दमा विरोध जनाएका छन्। कोइरालाले सरकारको निर्णयमा सामाजिक सञ्जालमा एक्समा विरोध गर्दै ओली सरकारको कुशासनको निरन्तरताको अर्को कडी भएको बताएका छन्। उनले भनेका छन्, कुलमान घिसिङलाई हटाउने सरकारी निर्णयको पुष्टि न कोइले सरकारले गर्न सक्छ न पार्टीले, नेपाली काङ्ग्रेसले त यसको स्वामित्व लिनै हुन्न। यसरी कति दिन चल्ने र चलाउने विनाशकाले विपरीत बुद्धि। यस्तै अर्का महामन्त्री शर्माले पनि कुलमान घिसिङलाई पदबाट हटाउने काङ्ग्रेस पदाधिकारी तहको सहमति नभएको बताएका छन्। उनले यो निर्णय सही नभएको भन्दै घिसिङलाई बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक तथा सार्वजनिक रूपमा सजग गराइएको दावी गरेका छन्। सरकार चलाउने दुई दलीय संयन्त्रमा रहेको अर्का महामन्त्री शर्माले पनि घिसिङ हटाउने निर्णयको चर्को विरोध गरेका छन्। उनले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने भन्दै तर त्यसो नभएको भन्दै सरकारी निर्णयको विरोध गरेका छन्। थापाले उल्टो बाटो हिँडेर सोही गन्तव्यमा पुग्न नसकिने भन्दै एक्समा लेखेका छन्। आम नागरिकमा असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको तावामा स्वार्थको रोटी सेक्न उद्धृत एउटा तबका सलबलाइरहेको छ। यस्तो बेला सरकारको डेलिभरीबाट यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने, हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने तर निर्णय फेरि यस्तो गलत गर्ने उनले जिकिर गरेका छन्। उता सोमबार बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको घिसिङलाई हटाएर सरकारले उक्त पदमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गर्यो। सरकारको यो निर्णयको सामाजिक सञ्जालमा आलोचना भइरहेको छ भने बिहानदेखि आन्दोलन चर्किएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्माले पनि सरकारको यो निर्णयको असन्तुष्टि जनाइरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकारको यो निर्णयमा असन्तुष्टि जनाउँदै एउटा भिडियो फेसबुकमा पोस्ट गरेका छन्। उक्त भिडियोमा लामिछानेले कोठामा बसेको जस्तो देखिन्छ, जसमा उनी पहिला बत्ती निभाउँछन् अनि मैनबत्ती बाल्छन्। अनि उक्त भिडियोको क्याप्सनमा लामिछानेले लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले नै लिनेछन्, उनले यस्तो लेखेका छन्। मौनतालाई तोड्दै उनले मौन भएर नै सांकेतिक विरोध गरेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडिदिने धम्की दिएका छन्। महानगरपालिकाका कर्मचारीले विगत 3 महिनादेखि तलब नपाएको गुनासो आइरहेको बेला सोमबार राति सामाजिक सञ्जाल मार्फत मेयर बालेनले अबको एक हप्ता कर्मचारीले तलब नपाएको खण्डमा सबैलाई टुकुचामा गाडिदिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारी विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को को हाला के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचाको खोलामा गाडिदिन्छु। उनले भने त्यो पछि हेरौँला, तिमी हेरेको के के तन्त्र हो, तिमीहरूको के के तन्त्र हो त्यसको हामीलाई थाहा छैन, तर तलब पाउनु पर्यो, उनले यस्तो लेखेका छन्। नागरिक उन्नति पार्टी नाउपा र जनमत पार्टीले एकता गर्ने निर्णय गरेका छन्। नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ, पार्टी संरक्षक रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउत लगायतका नेताले शुक्रबार र शनिबार नियमित संवाद गरेपछि पार्टी एकतालाई अन्तिम रूप दिएको छ। अध्यक्ष श्रेष्ठले नाउपा र जनमत पार्टीबीच एकता गर्ने निर्णय भएपछि कार्यदल गठन गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नाउपा र जनमत पार्टी एकता गर्ने निर्णय भएको छ। चुनाव चिन्ह र पार्टीको नाम छलफलकै क्रममा छ। एकता गर्न दुवै पार्टी सम्मिलित कार्यदल मात्रै गठन गरेका छौँ। अध्यक्ष श्रेष्ठका अनुसार नाउपाबाट कार्यदलमा गंगाराम चौधरी, सुनिता चौधरी, रामलाल डगौर र जनमतबाट अब्दुल खान, शरद सिंह यादव, बालगोविन्द चौधरी रहनु भएको छ। उहाँले कार्यदललाई 15 दिनभित्र छलफल गरेर पार्टी एकतालाई अन्तिम रूप दिन निर्देशन दिनुभएको बताउनुभयो। पार्टीको नाम, नेतृत्व र चुनाव चिन्हलाई लिएर एकता नरोकिने उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुरको थारू आन्दोलनबाट उठेको पार्टी नाउपा र मधेस पृथकतावादी आन्दोलनबाट उठेको जनमत पार्टीले एकता गर्ने अवस्था पुगेका छन्। यदि दुई पार्टी एकता भएपछि संघीय संसदमा जनमतका 6 र नाउपाका 4 जना गरी कुल 13 जना सांसद छन्। तर नाउपाको अध्यक्ष श्रेष्ठ डाक्टर बाबुराम भट्टराईको नेतृत्व नेपाल समाजवादी पार्टी नयाँ शक्ति सङ्घ भने तत्काल एकता नहुने जानकारी दिनुभएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन अध्यक्ष तथा सदस्य नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरेको हो। समितिमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, पूर्व महाधिवक्ता खम्बुबहादुर खाती, अर्जुन कार्की र स्टेला तामाङ सदस्य तोकिएको पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच सोमबार नै संक्रमणकालीन न्याय टीआरसीसँग जोडिएको आयोग गठनका विषयमा छलफल भएको थियो। सोही छलफलको आधारमा सिफारिस समिति गठन गरिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले समिति गठन गर्नुपर्ने कानुनी प्रावधान छ। सिफारिसमा समिति गठन भएको बढीमा 2 महिनाभित्र दुवै आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस गर्नुपर्ने जिक्र गरिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णय आपत्तिजनक रहेको टिप्पणी गरेका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेको थियो। त्यसपछि अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल मार्फत 2/3 बहुमतको दम्बमा गरिएको निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिवाद गर्न आग्रह गरेका हुन्। शर्मा जनताले चरम लोड सेटिङको मारमा खेपिरहेको बेला एउटा ऊर्जा विकासको रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको हो। हाम्रो नेतृत्वको सरकारको योजना अनि उहाँको विज्ञता र क्षमताबाट उज्यालो नेपाल निर्माण गर्न सफलता मिलेको जनजनमा जानकारी छ। प्राधिकरणको बाँकी बक्यौदा जनताको पैसा उठाउनुपर्छ भनेको कारणले कुलमान घिसिङलाई सरकारले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक प्रष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। उनले भनेका छन्, आज पनि सरकारले मन्त्री परिषदको बैठकबाट उहाँले बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यममा सार्वजनिक भएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यसी सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। 2/3 बहुमतको दम्बमा गरिएको निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गर्दछु, उनले लेखेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। भर्खरै सम्पन्न मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर उनको स्थानमा हितेन्द्र शाक्य नियुक्ति गरेपछि उनले सो आरोप लगाएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गर्दै भनेका छन्, कमरेड प्रचण्ड साह्रै नै बाटो छन्, टीआरसीसँग कुलमान पो साटे छन्। उनले अगाडि लेख्छन्, आज सिंहदरबारमा बसेको तीन शीर्ष नेताको गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरिएका र मानवाधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने मुद्दा नचलाउने, टीआरसी विधेयक हुबहु पास गराउने सहमति पो भएछ। बधाई छ कमरेड प्रचण्ड। मन्त्री परिषदको बैठक अघि प्रचण्डसहित प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष 7 जनाको बैठक बसेको थियो, जसले संक्रमणकालीन न्याय सम्बन्धी विवाद टुङ्ग्याउनका लागि सर्च कमिटी बनाउने सहमति गर्दै नयाँ सिफारिस समिति तत्काल बनाएर प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। सो बैठक लगातै बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय लिएको छ। घिसिङको स्थानमा हितेन्द्र साक्य नियुक्त भएका छन्। उता सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले उनलाई पदमुक्त गर्ने निर्णय गरेको छ। कुलमानलाई कार्यकारी निर्देशकबाट हटाएसँगै हितेन्द्रदेव साक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। यससँगै मन्त्री परिषदको बैठकले कुलमानमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भनेको थियो। कुलमानले पेश गरेको 72 घण्टा स्पष्टीकरण चित्तबुद्ध नभएको भन्दै सरकारले उनलाई हटाएको बताइएको छ। सरकारले घिसिङलाई मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको कार्य सम्पादन मूल्याङ्कनका लागि समयमा विवरण नबुझाएको, त्यसमा शून्य समय अङ्क पाएको र प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतको समेत आरोप लगाएको थियो। सरकारले सोधेको 4 बुँदे स्पष्टीकरणमा विषयमा कुलमानले 7वटा बुँदामा स्पष्टीकरण दिएका थिए। कुलमानले मन्त्री परिषदले मागेको स्पष्टीकरणमा आफू विरुद्ध कुनै पनि कारवाही हुन नपर्ने जिकिर दिँदै जवाफ गरेका थिए। सोमबार नै बसेको मन्त्री परिषदको बैठकले नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख सीईओमा पनि नारद लुइटेललाई नियुक्त गरेको छ। उनी तारागाउँ विकास समितिको सदस्य सचिव भइसकेका व्यक्ति रहेको जनाइएको छ। उता झापाको कन्काई नगरपालिका 5 मा धारिलो हतियार प्रहारबाट एक महिलाको हत्या भएको छ। कन्काई 5 नारायणगढका चोकमा अस्थायी बसोबास गर्ने 40 वर्षीय मनिषा लिम्बू मगरातीको हत्या भएको छ। ताप्लेजुङ सिनाम घर भई नारायण दल चोक स्थित योगेन्द्र बस्यालको घरमा केही महिनादेखि भाडामा बस्दै आएको 39 वर्षीय लालबहादुर सार्कीले श्रीमती मनिषाको हत्या गरी आत्महत्याको प्रयास गरेका छन्। लालबहादुरको घाँटीमा गम्भीर चोट लागेको छ। उपचारका लागि बीएनसी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आफ्नै जतिसँग पहिलो विवाह गरेको मनिषले पूर्व श्रीमतीसँग बोलेको न्युमा लालबहादुरले खुकुरी प्रहार गर्दा मनिषाको मृत्यु भएको पाइएको छ। पारिवारिक स्रोतका अनुसार मनिषाको मृत्यु भएपछि लालबहादुरले आत्महत्या प्रयास गरेका हुन्। लालबहादुरले समेत जेठी श्रीमती सहित परिवार पहाडमा रहेको बुझिएको छ। प्रहरीले लालबहादुरलाई उपचारका लागि बीएनसी अस्पताल पठाए पनि खर्च अभावका कारणले परिवारले प्रादेशिक अस्पताल भद्रपुर लैजाने तयारी गरिरहेका छन्। घटना सोमबार रातिको भए पनि प्रहरीले मंगलबार बिहान मात्रै जानकारी पाएको थियो।